नगरपालिकामा 17 दिनमा बसेर हिसाब टुङ्गो लगाइयो र यसमा लगभग 7 करोड रुपैयाँ तीनटा प्रोजेक्टमा प्रेम कुमार मल्लले राजकिशोर शाहलाई दिने।
जहाँ पनि धम्काउँछु, मार्छु, बम हातमा लिएर उहाँको नाममा मर्छु, उहाँलाई जेलमा हाल्छु भन्दै हिँड्छ।
उहाँलाई थ्रेट थियो के? थ्रेट भएपछि त प्रोटेक्सन लिनु पऱ्यो नि।
यो फटा यस्तो फटा छ कि बाउ र छोरालाई प्रेरणा निर्माण सेवा रोडमा ल्याउँछु, कङ्गाल पार्छु, बाउ र छोरालाई फेरि समात्छु, फेरि समात्छु।
होइन, यस्तो भयो म सोध्नु होइन।
जब उसले आफ्नो लागि 1 रुपियाँ दाम लगानी गरेको छैन भनेदेखि ऊ ठिक छ, ऊ रोडमा आयो भनेर जुन अहिले बोल्नु भएको छ, उहाँको सिनामङ्गलमा घर छ कि छैन विचार गर्नुहोस्, जनकपुरमा घर छ कि छैन विचार गर्नुहोस्, 3टा गाडी छ कि छैन विचार गर्नुहोस्, जग्गा बेचेको उहाँकै सहमतिमा उहाँले जग्गा बेच्नु भएको छ, उल्टो आफ्नो पैसा लिनुपर्ने लियो, अरू उसकै नाममा गइरहेछ पैसा। मेरो श्रीमान सोझो छ भनेर यसले धम्क्याएर खानलाई यसले उ गरेको हो बाबु, हेर्नुहोस् भगवान् साक्षी छ। यो पत्रकार गर्न लाए पनि मैले जनकपुरमा जस्तो गर्ला है भनेर उहाँहरूले जानकारी दिएर मैले बिहानदेखि मान्छे लगाएको छु यहाँ पत्रकार सम्मेलन गराएको छ कि गराएको छैन भनेर।
यो अडियो सुन्नुपर्छ।
आइरहेछ।
नजाने भाषण छाटेर बस्नु भएको छ।
ठिक छ, त्यो त हामीले त्यहाँ रोकेर राखेका
होइन, त्यो न्यु मात्रै हो बाबु, न्यु मात्रै हो।
होइन, त्यो हामीले रोक्या हो, हामीले इन्टरभ्यू लिँदै थियो।
यो मेरो छोराको अगाडि बस्ने गर्दैन, मेरो छोराको अगाडि बस्यो भनेदेखि
यो उहाँले गर्नुभएको थियो, अब तपाईँले गर्नुभयो। बरु सकेसम्म हामीले केसम्म गर्न सकिन्छ भने अर्कोचोटि तपाईँको पक्ष उहाँको पक्ष दुइटै बसेर एकैचोटि गरिदियो भने हामीलाई सहज हुन्छ।
हामी फेरि पत्रकारसँग हुन्छ, सहज हुन्छ हो।
किनभने आज हामीले उहाँको पक्ष लिउँला, ए अनि सबैले तपाईँलाई गाली गर्लान्, भोलि तपाईँको पक्ष लिउँला, उसलाई गाली गर्ला।
अब अर्कोचोटि बोलायो भनेदेखि होइन, अर्कोचोटि यसलाई ल पत्रकार हामी गरौँला बाबु यही ठाउँमा होइन, अर्कोचोटि ऊ आयो भनेदेखि राम्रै भयो, आएन भनेदेखि
ठिकै हो, तपाईँको
भने तपाईँहरूको के हो त्यो आउनुहोस् न है।
तपाईँहरूले बुझ्नुहोस् कि, तपाईँ बुझ्नुहोस् कि यो मान्छे यस्तो रहेछ भन्ने छानबिन।
ठिक छ, ठिक छ,
आज उहाँलाई यत्रो उमेरमा 34 सालदेखि 35 सालदेखि ठेकापट्टा काम गर्नुभएको मान्छे एउटा कहीँ दागी छैन। प्रेरणा निर्माण सेवा भनेको एउटा के भन्छ कम्पनी त दुनियाँको छ, राम्रो पनि छ नराम्रो पनि छ। आज प्रेरणा निर्माण सेवाको एउटा रेकर्डै छ महासङ्घमा। मान्छे हुनुहुन्छ त्यस्तो, कसैले मार्ने ठग्ने ठगी गर्ने, उहाँले आफै कमाएर खाने भन्ने। यो गुप्ता भन्ने आउँदाखेरि मुसा भएर पस्या हो, मुसा भएर पस्यो।
होइन,
आज ऊ सिंह भयो कि मेरो बुढा सोझो भएर हो, गरेर खाऊ गरेर खाम्ला त नि भनेर ल तिमीलाई काम छैन भनेर दिएको फल पाएको कि मेरो श्रीमानले।
हामीले यसरी उता पनि गऱ्यो, यहाँ पनि आएर चरित्र हत्या गर्न लाग्यो भनेर मात्रै हामी दौडेर आएको
यो कुरा के बुझ्नुहोस् भने उसँग 71 साल 70 सालदेखि कारोबार भएको, अनि उनले यहाँ मैले दिनुपर्ने मात्रै लेखाएको छ।
हजुर।
यहाँ दिनुपर्ने किन लेखेको भने सम्झौतामा नभएको, सहमतिमा नभएको, खातामा नभएको चिज यति यति दिने भनेर लेखियो। अब खातामा उनले 70 सालदेखि कति पैसा लगाएको छ त प्रेरणा निर्माण सेवासँग, प्रेम मल्लसँग, तब न उसले पाउने कि नपाउने थाहा हुन्छ नि त।
होइन, तपाईँहरूको त दमकको अफिसदेखि लिएर पैसा तिर्न बाँकीदेखि लिएर घरबाट तिर्न बाँकी, कर्मचारीलाई दिन दुनियाँ रहेछ नि त।
ठिक छ। हजुरहरूले
होइन होइन,
होइन।
त्यो कागज ल्याउनु होला सर, अनि त्यसपछि हामीलाई यहाँ इन्फर्म हुन्छ, अनि फेरि क्लियर गर्नु।
यस्तो हो, अब तपाईँले पनि उहाँको एक सुनेर भन्नुहुन्छ, छुट्टै कुरा भयो होइन।
होइन होइन, भन्न खोजेको उहाँले कुरा गरे अनुसार भने हो क्या,
उहाँ त्यही त नि, उहाँले कुरा गर्ने अनुसार छ
त्यही त नि, त्यो कुरा त हो त नि।
उहाँको कुरा सुनियो नि त सुरुमा त।
त्यस कारण उनको तलब भत्ता कहिलेसम्म दिने, काम गरे बापत दिने कि काम नगरेको बेलामा नै दिने, होइन? अनि
यहाँ तपाईँको चाहिँ के भनेको चाहिँ एउटा भनेदेखि।
हो, मलाई कन्तै थाहा छ नि, मैले गर्नु पाएको हो।
होइन। यसो गर्नुहोस् न, उहाँसँग यसो गर्नुहोस् न, हाम्रो कागजपत्र हामी राख्छौँ, ल्याउँछौँ।
यसो गर्नु न, उहाँहरूको कागज लिएर आउनुहुन्छ, अनि त्यसपछि फेरि हामी बसौँला।
उहाँले तलब भत्ता कहिलेदेखि पाएको छैन, कहिलेसम्म पाएको छ, उहाँको हिसाब माग्नुहोस् न। मुखले भनेर त मैले दिइसकेँ, मैले भने मैले त दिइसकेँ, मैले उल्टो लिनु छ। हाम्रो मुद्दा हालेछौँ यहाँ, हाम्रो पैसा 2 करोड 4 करोड रुपियाँ हिनामिना गऱ्यो भने हामीले मुद्दा हालेछौँ, त्यही आसी त्यही तलब भत्ताकोमा।
होइन होइन, अरू कुरा के गर्नुहोस् भने अहिले बुझ्न भाइ, उहाँसँग जाने थप कुरा के भयो भने पकाउनु भयो उहाँले।
उहाँसँग माग्नुहोस् न त्यो चिजहरू। मुखले भनेर त पाइँदैन नि, मैले दिइसकेँ नि, मुखले त म पनि भनिदिन्छु।
यहाँ उपस्थित सबै पत्रकार साथीहरूमा मेरो नमस्कार। म पहिला मेरो परिचय दिउँ। मेरो नाम राजकिशोर शाह गुप्ता हो। म विगत करिब 35 वर्षदेखि काठमाडौँमा एउटा ज्योति निर्माण सेवा कम्पनी खोली यहाँ निर्माण सम्बन्धी काम काठमाडौँमा गर्दै आएको छु। म अलमोस्ट सडक सम्बन्धी काम गर्छु। मेरो अफिस भीमसेन गोलामा हो र यही क्रममा प्रेरा निर्माण सेवाको एमडी प्रेम कुमार मल्लसँग मैले 12 वर्षदेखि पार्टनरसिपमा काम गर्दै आइरहेको थिएँ। काम गर्दै आइराख्दा हाम्रो झापामा एउटा ठुलो प्रोजेक्ट, दुईटा तिनवटा प्रोजेक्ट छन्, त्यसमा हामी झन्डै 1 अरबभन्दा माथिको कारोबार गरिरहेका थियौँ। त्यसमा कुनै प्रोजेक्टमा हामी घाटा पनि सह्यौँ, त्यो घाटा मैले बिहोरिरहेको थिएँ, कुनै प्रोजेक्टमा नाफा पनि गऱ्यौँ। यो सबै चलिराख्दा उहाँले पैसामा हिसाब दिने, आनाकानी गर्ने, पार्टनरसिपको पैसा आफ्नो पर्सनल काममा लगाउने, त्यो सबै गरिरहँदा मैले उहाँलाई भने तपाईँसँग यसरी कसरी काम चल्छ, प्रोजेक्ट समयमा सक्दैन भनेर हाम्रो उहाँको बिचमा विवाद उत्पन्न भयो। विवाद उत्पन्न भएपछि हामी एउटा दमक नगरपालिकाको वाडा अध्यक्षको रोहबरमा दुईजनाको इन्जिनियर एकाउन्टेन्ट राखेर 17 दिन लगाएर त्योभन्दा पहिला गरेको सम्पूर्ण कामको छिनो फानो गर्ने गरी तपाईँको हामी हिसाब गऱ्यौँ र यो चाहिँ तपाईँको दमक नगरपालिकामा 17 दिनमा बसेर हिसाब टुङ्गो लगाइयो र यसमा लगभग 7 करोड रुपैयाँ तिनवटा प्रोजेक्टमा प्रेम कुमार मल्लले राजकिशोर शाहलाई दिने भनेर एउटा सहमति गरियो। यो हिसाब एक महिनाभित्र फरक फारक गर्ने भन्ने सहमति भयो, तर उहाँले चाहिँ तपाईँको यो पैसा दिन आलटाल आलटाल गरिराख्नुभयो। त्यसपछि मैले जिल्ला प्रशासन कार्यालय झापामा निवेदन दिएँ, उहाँलाई बोलाइयो। बोलाएपछि 3 दिनसम्मको छलफलपछि उहाँले यही पैसालाई आधार मानेर दुईटा शीर्षकमा, एउटा शीर्षकमा 70 लाख, एउटा शीर्षकमा 16 लाख, 86 लाख रुपियाँ उहाँ पेमेन्ट गर्नुभयो र एउटा कागज गर्नुभयो। फेरि एउटा उहाँले के कागज गर्नुभयो, अब यो हिसाब जुन हामीले गरेछौँ यो हिसाब चाहिँ हामीले 30 दिनभित्र कार्यान्वयन गर्ने भनेर उहाँले फेरि सही छाप गर्नुभयो। अघिल्लो हिसाबमा बाउ छोराको सही छ उहाँको, यो हिसाबमा एमडी होइन डाइरेक्टरको नाता उहाँको कम्पनीको प्रतिनिधिको हैसियतले यो सबै हिसाब फेरि 30 दिनभित्र तिर्छु भने फेरि कागज गरिदिनु भयो। यो कागज गरिसकेपछि फेरि उहाँले 2-4 महिना झुलाउनु भयो, पैसा दिन मान्नु भएन, आज दिन्छु भोलि दिन्छु गरिराख्नुभयो। मेरो बजारमा व्यवहार बिग्रिरहेछ, मैले बजारमा करोडौँको चेक काटेको छु, मैले पार्टीलाई पैसा तिर्न सकेको छैन र यो पार्टनरसिपमा दमकमा एउटा हाम्रो अफिस छ, त्यहाँ कर्मचारी इम्प्लोइ छ, घर भाडा छ, त्यो एक वर्षदेखि न कर्मचारीको घर भाडा दिनुभएको छ, न कर्मचारीको तलब, न घर भाडा केही पनि दिनुभएको छैन। गाडी छ प्रोजेक्टमा, गाडीको भाडा दिनुभएको छैन। त्यसपछि मैले उहाँमाथि ठगी मुद्दा दर्ता गरेँ अपराध अनुसन्धानमा। त्यो क्रममा जिल्ला अदालतले उहाँलाई पक्राउ पुर्जी जारी गर्यो र उहाँ 9 दिन थुनामा बस्नुभयो। अब लकडाउनको कारण के कारण उहाँलाई फेरि जमानतमा छोडियो भन्ने सुनेछु, मलाई थाहा छैन, अहिलेसम्म जानकारी छैन। त्यही सन्दर्भमा मैले के बुझेँ भने उहाँलाई मैले यही काममा पार्टनरसिपमा काम गर्ने भने एउटा प्रोजेक्टको ब्याङ्क ग्यारेन्टी बनाउने, ठेक्का कर्जा लिने, लोन लिने, कारोबार गर्ने भनेर एउटा जग्गा उहाँलाई मैले आफ्नो आन्तरिक सम्झौता गरेर एउटा कागज गरेर यो प्रोजेक्ट सकेर हिसाब फरक फरक गरेपछि जग्गा फिर्ता दिन्छु भन्ने शर्तमा एउटा जनकपुरको 22 धुर जग्गा जसको मोल आजको मितिमा 10 करोड रुपियाँ छ, त्यो मलाई थाहै नदिकन बेचिदिनु भयो। मेरो परिवारलाई कसैलाई थाहा छैन। त्यो जग्गा उहाँले बिक्री गर्नुभयो। त्यो जग्गा बिक्री गरिसकेपछि मैले उहाँलाई तपाईँको के भन्छ भने जनकपुर प्रहरीमा मैले निवेदन दिएँ। जनकपुर प्रहरीमा निवेदन दिएपछि उहाँलाई अदालतबाट फेरि पक्राउ पुर्जी जारी भयो, उहाँको खाता रोका भयो, सरकारी वकिलले उहाँलाई खाता रोका गरियो। त्यसपछि उहाँले चाहिँ तपाईँको आजभन्दा एक हप्ता अगाडि तपाईँको बकाइदा एक हप्ता अगाडि उहाँले के गर्नुभयो, एउटा सेनाको गाडीमा बसेर उहाँ सरकारी वकिलको कार्यालयमा जानुभयो। त्यो सेनाले हेमराज केसीजीले मलाई फोन गर्नुभयो, यो सबै कल रेकर्डबाट थाहा हुन्छ। उहाँले मलाई फोन गरेर राजकिशोरजी आउनुहोस्, म तपाईँको सबै हिसाब गराइदिन्छु। मलाई उहाँले 2 बजे फोन गर्नुभयो, म सिंहदरबारमा थिएँ प्रधानमन्त्री कार्यालयमा। उहाँले आजै आउनुहोस्, आजै बसौँ, तपाईँको सब हिसाब गरिदिन्छु, कहीँ मुद्दा गर्नु पर्दैन, कहीँ जानु पर्दैन। मैले यहाँबाट काठमाडौँबाट 5 बजे हिँड्यौँ, राति 11 बजे पुगेँ। उहाँले मलाई भोलि बिहान हामी 8 बजे चिया खान्छौँ, चिया खाएर तपाईँहरूको दुईजनाको हिसाब टुङ्ग्याइदिन्छु भन्नुभयो। बिहान फोन गर्दाखेरि उहाँले मोबाइल अफ गर्नुभयो।
मैले उहाँलाई फोन गरिराखेँ, फोन लागेन। त्यसपछि मैले अर्को नम्बर उहाँको पत्ता लगाएँ, करिब 11 बजीतिर उहाँलाई फोन गरेँ। फोन गर्दा उठाउनुभयो, 10 मिनटपछि म तपाईँलाई फोन गर्छु भन्नुभयो, तर उहाँले फोन गर्नु भएन। उहाँले फोन नगरेपछि मैले घरमा बसिराखेँ। पछि के थाहा भयो भने सेनाको उहाँकै गाडी लिएर हाम्रा मित्र मेरा पार्टनर प्रेम कुमार मल्लजीसँग 6वटा गाडी, 3टा प्राइभेट गाडी, 3टा सेनाको गाडी लिएर उहाँ पुग्नु भएको छ सरकारी वकिलको कार्यालय। जो सरकारी वकिल हिजोसम्म सबै कानुन सम्मत छ, यो मुद्दा चल्छ, सरकारी वकिलले खाता रोक्ने आधार दियो, जिल्ला अदालतले पक्राउ पुर्जी जारी गर्यो, तर एकै दिनमा सबै पल्ट्यो, सबै बदलियो। अब यो त चाहिँ तपाईँको खै हामी त थेक्नै सक्दैन, माथिबाट धेरै प्रेसर आयो भनेर भन्न थाल्नुभयो। ल ठिकै छ, अब मैले जबरजस्ती गर्ने कुरा आउँदैन। त्यसो भनिराख्दा तपाईँको पत्रकार साथीहरूले त्यो गएर तपाईँको सेनाको सबै गाडीको फोटोहरू लिएछ। त्यसपछि उहाँले मलाई फोन गर्नुभयो कि राजकिशोरजी तपाईँ भेटौँ, हामी 2 घन्टापछि भेटौँ, म जनकपुर आउँदैछु भन्दाखेरि मैले भने तपाईँ अहिले सरकारी वकिलको कार्यालयमा हुनुहुन्छ, तपाईँ त्यहीँ चाहिँ बिहान दिलाउँदै हुनुहुन्छ भन्दा धेरै बेर कुरा गरेपछि उहाँले कबुल गर्नुभएको छ। त्यो मसँग अडियो रेकर्ड छ। उहाँ मेरो सम्धि हो, सम्धि भएको नाताले उहाँलाई मैले लिएर आएछु, ल्याउने पुर्याउने मेरो काम हो भने स्वीकार्नु भएको छ। उहाँले सेनाकै गाडीमा स्कटिङ गरेर ल्याएको भन्ने कुरा पनि भन्नुभएको छ उहाँले। यो सबै कुरा गरिरहँदा फेरि मलाई उहाँले बोलाउनु भयो। उहाँले मलाई महेन्द्रनगरको आर्मीको क्याम्पमा बोलाउनु भयो। हामी 4जना साथी लिएर महेन्द्रनगर आर्मीको क्याम्पमा गएँ। उहाँ 1 घन्टा जति उहाँले मसँग कुरा गर्नुभयो। कुरा गरेर यो सबै हिसाब दिलाइदिन्छु, यसमा तपाईँ चिन्तै नलिनुहोस्, जस्तो सुकै जे कुरा भए पनि तपाईँको कागजमा बकाइदा प्रमाण छ तपाईँसँग, यो प्रमाण भएको कारणले तपाईँले पैसा पाउनुहुन्छ, भोलि फेरि हामी बसौँ भन्नुभयो। भोलि 11 बजे हामी सबैजना सँगै खाना खान्छु र तपाईँको हिसाब गराइदिन्छु भन्नुभयो। यो सबै यहाँ रेकर्ड छ मसँग, यो मुखको कुरा होइन, सबै कल रेकर्ड छ। हामी 11 बजे कुर्यौँ, 12 कुर्यौँ, 1 कुर्यौँ। उहाँले बल्ल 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 मलाई 3 बजे फोन गरेर हामी चाहिँ सीताशरण होटलमा बसौँ भन्नुभयो। हुन्छ, 4 बजे बस्ने कुरा गर्नुभयो, त्यहाँ पनि जानु भएन उहाँले। मलाई फेरि फोन गरेर के भन्नुभयो भने दरबार होटलमा बसौँ। मैले भने दरबारमा बस्नुभन्दा हामी छेउकोमा बसौँ, बाबाको ढाबामा बसौँ। त्यहाँ उहाँ चाहिँ उहाँको फ्यामिली, हाम्रो पार्टनर प्रेम कुमार मल्लजी, म, मेरा एकजना साथी, 5जना हामी एउटा होटलमा बसेर कुराकानी गऱ्यौँ। र मसँग सम्पूर्ण हिसाबको निचोड यहाँ छ। यो मितिमा सबै हिसाब टुङ्ग्याइएको छ। त्यहाँ बस्दा उहाँले फेरि पुरानो हिसाबको कुरा गर्नुभयो, हाम्रो लेना छ देना छ। मैले भने तपाईँसँग मैले लिएको छु भने हिसाब देखाउनुहोस्, म तिर्छु र मैले पाउनुपर्ने पैसामा घटाउँछु, तर यो मितिमा हामी 17 दिन बसेर सबै हिसाब टुङ्ग्याएको छ। यसमा प्रेम कुमार मल्लजीको सही छ, विकास मल्लजीको छ, मेरो छ र लगायत 10जना साथीको सही छ यसमा। र यसैलाई टेकेर उहाँले मलाई 86 लाख रुपियाँ पनि दिएको कागज पनि यहाँ छ हामीसँग है। दोस्रो कुरा, यो सबै कुरा गरिरहँदा उहाँले मसँग बकाइदा एउटा कागज हाम्रो बिचमा छ, यो ठेक्का प्रयोजनको लागि यो जग्गा दिने, यो कन्ट्र्याक्ट लोनको लागि यो जग्गा दिने, पछि यो सबै क्लियर भएपछि जग्गा फिर्ता दिने भन्ने शर्तनामा छ। हाम्रो दुईजनाको बिचमा सही हिसाब छ। भनेपछि म एउटा नेपालको नागरिक, म मधेसी भएर के म बाँच्न नपाउने हो? म मधेसीलाई चाहिँ आफ्नो स्वतन्त्रता छैन, आफ्नो व्यापार गर्ने राइट छैन? एउटा पहाडिया भनेर मलाई हेप्ने खेद्ने र आज मेरो घर खेत भएको छ, मेरो घडारी चाहिँ उहाँ बेच्नु भएको छ, मेरो करोडौँ रुपियाँ तिर्न बाँकी छ बजारमा, उहाँले पैसा दिनुहुन्न। उहाँको र मेरो पार्टनरसिपको दमकमा घर आजको मितिमा जिउँदो छ, त्यहाँ सारा मेसिन इक्विपमेन्ट छ, जस्तो कम्प्युटर हुन्छ, टेबल हुन्छ, कुर्सी हुन्छ, त्यो अफिसियली सारा अफिस त्यहीँ छ, कर्मचारी पनि त्यहीँ छ। त्यो पैसा 52 लाख रुपियाँको कर्मचारीको तलब मध्ये 16 लाख रुपियाँ दिनुभएको छ किटान गरेर। अब अहिले 50 लाख 60 लाख रुपियाँ त्यहाँ कर्मचारीको तलब, घर भाडा इत्यादि पैसा बाँकी छ। मान्छे त्यहाँ सानो वर्गको मान्छे भात खान पाएको छैन। उनीहरूले घरपट्टिले मलाई दिनरात बसेर फोन गरिरहेछ, पार्टीहरूले मलाई फोन गरिरहेछ, बसी खान दिएको छैन। त्यस कारणले पत्रकार साथीहरूसँग मेरो के अनुरोध छ भने यो एउटा सिभिलियन केसमा पार्टीको लेनदेनको बिचमा आर्मी सेना जस्तो मान्छे आउनुहुन्छ कि हुँदैन? सेनाले आफ्नो भाइ भडदारलाई गाडीमा बोकेर जसको नाम वारेन्ट पुर्जी जारी छ त्यसलाई बोकेर लान मिल्छ कि मिल्दैन? यो कतिसम्म अन्याय हो? हामीसँग सेनाको सम्बन्ध छैन भने कि हामी बाँच्न नपाउने हो? जससँग पावर छ ऊ मात्रै बाँच्ने?
र मलाई घरिघरि उहाँहरूले धम्काइराख्नुभयो। मैले माथि तलदेखि माथिसम्म सेटिङ गरिसकेको छु। प्रधानमन्त्री मेरा, राष्ट्रपति मेरा, मन्त्री मेरा, म सबलाई मिलाइसकेको छु। भनेपछि मैले उहाँहरूले गरिदिएको हिसाब कागज जो नगरपालिकाले प्रमाणित गरेको छ पानी, त्यो हिसाब कानुन त मैले पाउने कि नपाउने? म मुद्दा गर्छु, उहाँले पावर लगाएर छुटिहाल्नुहुन्छ। म फेरि कारवाही गर्छु, उहाँ फेरि छुटिहाल्नुहुन्छ। म कहाँ जाने र मैले बजारमा पार्टीलाई कसरी तिर्ने? मैले उहाँसँगै पार्टनरसिपमा काम गरिरहेको 4 देखि 5 करोड रुपियाँ एउटा प्रोजेक्टमा मैले पर्सनल घाटा खाएको छु। त्यो प्रोजेक्टमा अहिले पनि तपाईँको 3-4 करोड पेमेन्ट लिन बाँकी छ, जसको उहाँले मसँग 71 सालमा मसँग पावर अफ एटर्नी लिनुभएको छ। खाता अपरेसन उहाँको सिङ्गल दस्तखत छ, जो मेरो र उहाँको पोइन्ट दुईजनाको हाम्रो पार्टनरसिपको सिग्नेचर चलिरहेको थियो। त्यो सिग्नेचर मेरो हटाएर उहाँले एकल सिग्नेचर गर्नुभएको छ। मैले मन्जुर गरेँ, ठिकै छ, पार्टनर हो, यत्रो वर्षदेखि काम गरिरहेको छु। मेरो तिनटै प्रोजेक्टको खाता अपरेसन उहाँको, पावर अफ एटर्नी मेरो नाउँमा, बजारको लाइबिलिटी सबै मेरो नाउँमा, चेक काट्ने उहाँ। भनेपछि मसँग ठुलो बेइमानी र धोका भएछ। उहाँले बजारमा मुफ्तमा मेरो पैसा यति लिनु छ, मेरो यति दिनु छ मुखले भनिराख्नुभयो, तर यो दस्तावेजलाई उहाँ मान्नुहुन्न जो उहाँले सही गर्नुभएछ। मुखले भनेर हुन्न र पुरानो यत्रो चाङ देखाएर मेरो 10 करोड लिनु छ भनेर हुन्न। उहाँ त यो 28 गतेमा सबै हिसाब फरक फरक गर्नुभएको छ, योभन्दा अगाडिको जम्मै हिसाब टुङ्गिएको छ। मैले उहाँको पारिवारिक नातादारहरूसँग 10 चोटि मिटिङ गरिसकेँ। ल पारिवारिक मिटिङ बसौँ, म सहमत हुन्छु, हामी समझदारीमा हिसाब टुङ्ग्यौँ, ल भयो। तर उहाँ मान्नुहुन्न। हाम्रो व्यापारी साथीहरूसँग मैले समझदारी गरेँ, हामी दुईजनाको बिचमा मिलाइदिनुहोस् र टुङ्ग्याइदिनुहोस्। मलाई धेरै गाह्रो भयो, मलाई बाँच्न गाह्रो भयो, बजारमा व्यापारीलाई पैसा तिर्न गाह्रो भयो। उहाँ ठुलो पार्टी होला, म सानो मान्छे छु, मलाई गाह्रो भयो। मैले अहिले 1.5 वर्षदेखि 1 रुपियाँको व्यापार गरेको छैन उहाँको कारण। मैले यो पैसा उठाएर बजारमा तिर्ने, आफ्नो व्यवहार मिलाउने कि म व्यापार गर्ने? मैले व्यापार गर्न पाएको छैन। त्यसकारण मेरो यहाँहरू पत्रकार साथीहरूसँग के अनुरोध छ भने तपाईँहरू देशको एउटा अभिन्न अङ्ग हो, यसलाई सत्य तथ्य पत्ता लगाउनुहोस्। मैले सबै डकुमेन्ट तपाईँहरूले दिएछु। योभन्दा अगाडि हाम्रो 10 वर्ष पुरानो हिसाब जम्मै हामी टुङ्ग्याइसकेका छौँ। उहाँले फेरि 5 वर्ष अगाडिको निकाल्नुहुन्छ, 10 वर्ष अगाडिको निकाल्नुहुन्छ, त्यो सबै ठगौती हो। यहाँ मितिमा, यो मितिमा हामी दुईजना बसेर 3टा प्रोजेक्टको हिसाब छिनो खानो गरेको छु, जसमा उहाँहरूको सही हिसाब छ। त्यसकारण सत्य तथ्य पत्ता लगाई पीडितलाई न्याय दिलाउनुपर्छ। मेरो
अब कहिले ठग भन्नुहुन्छ, कहिले विपक्षी भन्नुहुन्छ। अब उहाँ चाहिँ नि अहिले मेरो पार्टनर हुनुहुन्न, विपक्षी हो। उहाँ चाहिँ नि मेरो झगडिया हो। उहाँले झगडा लगाइदिनु भएको छ, त्यसो भएर म झगडिया भएको छु। उहाँको र मेरो अब उहाँ कुरा गर्न अति सिपालु हुनुहुन्छ, त्यसो भएकोले सबैलाई अहिलेसम्म उहाँले कुराले झुक्याइराख्नु भएको छ। अनि त्यसो भएको हुनाले मैले पनि आफ्नो पत्रकार माझ आफ्नो सत्य तथ्य कुरा जानकारी गराउँ भनेर म पनि यहाँ उपस्थित भएको छु। उहाँको र मेरो कारोबार 2069 सालमा भएको हो। उहाँको फर्म सानो थियो, मेरो फर्म अलिक ठुलो थियो। अनि उहाँ क्वालिफाई नहुने हुनाले मसँग जेबी माग्न आउनुभयो। अनि जेबी दिएँ, दिएपछि अनि जेबी एग्रिमेन्ट हुन्छ र हाम्रो सहमति अनुसार सबै काम गर्ने उहाँको, लगानी गर्ने उहाँको, सबै चिज गर्ने उहाँको। मैले नाफा घाटा केही पनि नबेहोर्ने, उहाँलाई चाहिँ निस्वार्थ सहयोग गरेको साथीभाइको हिसाबले। उसले अब त्यति काम गरेपछि ऊ पनि अपग्रेड हुन्छ, क्वालिफाई हुन्छ भनेर। तर उहाँले के गर्नुभएछ भने जम्मा 8 करोडको काम लिनुभएको। उहाँले जे जे जहाँ जहाँ सही गर भनिदिनु भयो, मैले त्यहाँ त्यहाँ सही गरिदिएँ। उहाँको पहिल्यैदेखि त्यो के अरे खराब नियतले सबै कागजपत्र आफ्नो पक्षमा मिलाएर राख्ने, साँचेर राख्ने। मैले कुनै पनि कागजपत्र अहिलेसम्म राखेको छैन, सही गराएर पनि राखेको छैन। अनि उहाँको चाहिँ नि अप्ठ्यारोमा पारेर, मान्छेलाई चाहिँ नि अप्ठ्यारोमा पारेर डर देखाएर अड्डाहरू लडाएर पैसा ठग्ने नियत भएको अहिले आएर मैले लास्ट इयरबाट थाहा पाएँ। त्यसपछि उहाँले चाहिँ 20% पेस्की लिनुभयो।
1 करोड 60 लाख अफिसबाट त्यो पैसा पनि के के गर्नुभयो। त्यसपछि फेरि ब्याङ्कबाट फेरि 1 करोड 60 लाख कि 1 करोड 20 लाख कति कन्ट्र्याक्ट लोन भनेर लिनुभएछ। जम्मा उहाँले ब्याङ्कबाट र अफिसबाट गरेर 3 करोडभन्दा बढी पेस्की लिनुभयो। तर 3 करोडको काम मात्रै सकिएको थियो, उहाँ चाहिँ नै टाक पल्टिनुभयो, कामै गर्न नसक्ने हुनुभयो, ब्याङ्कको लोन तिर्न पनि सक्नु भएन, अफिसबाट लिएको पेस्की पनि अहिलेसम्म बाँकी छ, काम पनि अहिलेसम्म अधुरो छ, सकिएको छैन। त्यसपछि उहाँको चाहिँ नि ब्याङ्कबाट लिलाम हुने भयो। अनि सुरुमा 70 सालमा काम गर्न नसक्ने भएपछि म नि पार्टनरको हिसाबले सरकारी कार्यालयले त मलाई पनि बोलाउने भयो, हामी त जेभी पार्टनर हो। अनि गएको उहाँले काम गर्न नसकेर ठेक्का तोड्न ठिक्क भएको रहेछ। अनि मैले एउटा कागजै गरेर राखेको कागज छ, त्यो यहीँ छ। अनि 50 लाख रुपियाँ ऋण सापट्टि ब्याज तिर्ने गरेर ऋण सापट्टि लिने, अनि मलाई जाने ऋण ब्याज समेत काम सकेर फिर्ता गर्ने शर्तमा कागजै छ यहीँ। अनि त्यसपछि एक वर्ष भयो, त्यो काम पनि उहाँले त्यति पैसा दिएर पनि काम सक्नु भएन। त्यसपछि 71 सालमा गएर उहाँको चाहिने ब्याङ्कमा लोन नतिरे हुनाले लिलाम हुने भयो। त्यो लिलामीको कागज छ। त्यहाँबाट ब्याङ्कबाट उहाँको दुईवटा घर जग्गा, दुईवटा गाडी, के अरे जेसिबी इक्विपमेन्टहरू सबै लिलाम हुने अवस्था पुगेपछि अनि त्यसपछि ब्याङ्क र उहाँ बसेर सल्लाह गरेछ। सल्लाह गरेपछि उनले ऋण तिर्न नसकेर लिलाम हुनेपछि अब ब्याङ्क पनि समस्यामा पर्ने भयो। अनि उहाँको त घर खेत सबै नागा हुन्थ्यो, उहाँ फुटपाथमै त्यतिखेरै जानुहुन्थ्यो, उहाँको केही बाँकी रहन्थेन, सबै ब्याङ्कमा थियो। त्यसपछि अनि ब्याङ्क र राजकिशोर गुप्ता, उहाँ मेरो अहिले पार्टनर त हुनुहुन्न, उहाँलाई मैले चाहिँ नि 2077 साल भदौमै उहाँले एउटा दुईवटा प्रोजेक्टमा पार्टनर होइन, मैले काम दिएको उहाँलाई। एउटा प्रोजेक्टमा लगानी नगर्ने शर्तमा लगानी गर्न नपर्ने गरेर पार्टनरसिप दिएको, खान बस्न तलब सबै सुविधा दिएको। तर उहाँले चाहिँ नि यस्तै झगडा काम नगरिकन आफू खुसी मनपर्दी गर्ने, म्यानिपुलेट गर्ने यताउता गरिरहनु भएको। अनि त्यसपछि फेरि एउटा काम सब कन्ट्र्याक्टमा दिएँ उहाँलाई, बिर्तामोडमा। त्यो सब कन्ट्र्याक्टको काममा पनि मैले 3 करोड पेस्की दिएँ उहाँलाई। 3 करोड पेस्की दिँदाखेरि 6 करोडको काम गरेपछि त्यहाँ पनि काम गर्न नसक्ने भयो। नसक्ने भएपछि ठेक्का टर्मिनेट हामीले गरिदियौँ। गरिदिएपछि अनि त्यसपछि उहाँ मुद्दा मामिला यताउता गर्दै लाग्नुभयो। अनि त्यसपछि अनि उहाँको जुन तलब भत्ता घर भाडाको कुरा गर्नुभएको छ, त्यो हाम्रो कम्पनीको नाउँमा एग्रिमेन्ट छैन। अनि 76 साल कि कति 77 साल त्यो घर छोडेको
के भयो? 77 साल एक वर्ष भयो।
77 साल पुस महिनाबाट अब उहाँ झगडिया भएर आउनु भएपछि सहमति गर्न आउनु भएन, अदालतमा मुद्दा हाल्नुभयो। झापा प्रहरी कार्यालय कि जिप्रकामा जिल्ला कार्यालयमा उजुरी हालेपछि अब मुद्दा हालेपछि झगडिया भइयो नि। झगडिया भएपछि सँगै बस्ने कुरा पनि भएन, उहाँलाई विश्वास गर्ने पनि कुरा भएन। अनि हामीले अर्को घरमा, किनभने त्यसको ओनर त त्यो कम्पनीको ओनर पनि म हो, उहाँलाई चाहिँ नि एउटा तलब भत्ता दिएर काम गर्न राखेको, काम गरे बापत सेयर दिया हो। काम नगरिकन उल्टो मलाई दुःख दिन थालेपछि अनि हामीले अफिस पनि अन्तै सार्यौँ, अर्को घरमा सार्यौँ, हामीले एग्रिमेन्ट गरेर। अनि उसलाई ल तिमी काम गर्न मन छ भने त्यहीँ आएर बस, त्यहाँ बस्ने ठाउँ छ, यो घर हुँदैन भनेपछि उहाँ जबरजस्ती अहिलेसम्म घर लिइराखेको छु भन्नुहुन्छ। त्यो बेग्लै च्याप्टर भयो। अनि त्यसपछि 71 सालमा ब्याङ्क र उहाँ सल्लाह गरेर त्यो लोन पनि मलाई बगाइदिनु भयो 1 करोड 20 लाख। ब्याङ्कको सामा ब्याज तिर्ने जिम्मा पनि मेरो नाममा सारिदिनु भयो। अनि एउटा दुईवटा मध्ये एउटा जग्गा घर जग्गा मेरो नाउँमा पास गरिदिनु भयो। र यहीँ कागज छ, एक वर्षभित्र उहाँले त्यो 1 करोड 20 लाखको सावा ब्याज र त्योभन्दा अगाडि लिएको ऋण सापट्टि तिरेर एक वर्षभित्र जग्गा फिर्ता लैजाने शर्त अनुसार दिएको। त्यो फिर्ता गर्न सक्नु भएन, नसकेपछि अनि मैले उहाँलाई पटक पटक तिमी नै बेच्यौ, तिम्रो जति मोल बन्छ मलाई पैसा दिए भयो, मलाई तिम्रो घरको कुनै माया छैन भनेपछि उहाँले मान्दै मान्नु भएन। अनि 2 वर्ष कटेपछि, 1 वर्ष 11 महिना कटेपछि उहाँकै बाउ छोरा अगाडि राखेर बेचिदिएको, त्यो पैसा उहाँकै नाउँबाट आम्दानी गरिदिएको छ। अनि त्यसमा सावा ब्याज गरेर अहिले पनि मेरो 4 करोड जति मेरो लिनुपर्ने छ। त्यो काम अहिलेसम्म सकिएको छैन। अनि त्यो कामको भ्याट 1 करोड जति भ्याट तिरेको छैन। त्यो करले मलाई समाइरहेछ। 71 सालदेखि आय विवरण बुझाउनु भएको छैन। अब म पनि जेभी पार्टनर भएको नाताले अब मेरो जिम्मेवारी नभए पनि कागजमा त्यो भयो हुनाले अब सरकारी कार्यालयले मलाई पनि त समाउने नै भयो। अनि मैले त्यो पटक पटक भनिरहेको छु, अब उहाँ वास्ता गर्नुहुन्न, उहाँभन्दा म ठुलो कम्पनी हो, उनको विचार नि आफू रेस्क्यु हुनको लागि यो बुझाइदिइहाल्छ, यो बुझाएपछि म त अटोमेटिकली रेस्क्यु हुन्छु, बचिहाल्छु भन्ने धारणा लिएर अहिलेसम्म कर कार्यालय जानुभएको छैन, आय विवरण बुझाउनु भएको छैन, भ्याट तिर्नु भएको छैन। यो एउटा च्याप्टर भयो। यो यसमा चाहिँ नि मेरो कुनै लेनदेन कुनै सम्बन्ध छैन, खालि मैले उसले काम सक्नको लागि लगानी गरिदिएको, त्यो पैसा सावा ब्याजसहित मलाई फिर्ता गर्नुपर्ने हो। अब अहिले जाने मेरो जिम्मेवारी छैन, सिग्नेचर पनि पहिला उहाँकै थियो सबै ब्याङ्कको। अनि मेरो लगानी भएपछि ल सर तपाईँले नै सही गरिदिनुहोस्, तपाईँको पैसा लगानी भएको छ, काममा चाहिने पैसा दिनुहोस्, बढी छ भने तपाईँ राख्नुहोस् भन्यो, ठिक छ भनेर ब्याङ्कको खाता मात्रै मैले सञ्चालन गरेको हुँ। त्यो उसले त्यहाँ जति पैसा कामबाट बिलबाट निकाल्यो खातामा आउँथ्यो, मैले उसैलाई चेक काटेर उसले जहाँ जहाँ भन्यो त्यहीँ दिन्थेँ। त्यो हिसाब हेर्दाखेरि भइहाल्छ। त्यसपछि अनि झापामा एउटा रोडको काम सुरु भयो। सुरु भएपछि ल म गरेर सर म एकदम एक्सपर्ट छु रोडमा, काम राम्रोसँग गर्छु, दुःख मेहनत गर्छु, काम सम्पन्न गर्छु, सरलाई कमाएर म पनि खान्छु, सरलाई पनि कमाएर दिन्छु भन्यो। अनि मैले यसो विचार गरेँ, अब ठिकै छ त, अब त्यतिखेरसम्म मान्छे इमान्दारै होला जस्तो लाग्थ्यो, उनको भित्रको छलकपटी मलाई थाहा थिएन। अब हामी बिजनेसम्यान, बिजनेस पर्पसले नै र व्यावसायिक हिसाबले सोध्छौँ, अब यो झगडा मुद्दा मामिला गर्नु पर्ला होला भन्ने हाम्रो कल्पनाभन्दा बाहिरको कुरा हो। अब परिस्थितिले उहाँले चाहिँ मलाई यहाँसम्म झगडा गरेर उजुर बाजुर गरेर यहाँसम्म ल्याइदिनु भएको छ, दुःख दिनुभएको छ। अब त्यसको रिजल्ट पछि आउला, थाहा होला। हामी अदालत जहाँ जहाँ सबै ठाउँमा गएको छ। अनि त्यसपछि हामीले त्यो रोडको काम सुरु गर्नलाई उहाँले मागे जति लगानी लगानीको कुनै धितो जमानी बिना उहाँलाई जाने मागे जति सेयर दिएँ, मागे जति तलब भत्ता। उहाँ राजसी ठाटबाट, म कहिले काहीँ जान्थेँ नि त्यहाँ, उहाँको जाने ठ्याक्कै राजसी ठाटबाट, गाडीमा दुईतिर सेक्युरिटी गार्ड के के भन्छ, अनि भान्से बगैँचे सबै जुत्ता पालिस गर्ने समेत राखेको थियो होला। म त कहिले काहीँ मात्रै जान्थेँ हेर्थेँ। अनि अब ठिकै छ, सङ्गत गरिहाल्यो, अब काम राम्रोसँग गरेर उसले अब मोज मस्ती गरे पनि काम सकेर मलाई झन्झट नहुने बेला दुई चार पैसा दिए भइगयो नि भनेर चित्त बुझाएको थिएँ। तर त्यही कामलाई पनि उहाँले चाहिँ आफै पार्टनर भएर ठेकेदार उठ्नु भएको अनि आफै भित्रभित्र गएर काम बिगार्ने, त्यो काम पनि हामीले दुईजनाको सहमतिमा सब कन्ट्र्याक्टमा दियो भने उहाँको चाहिँ के विचार रहेछ भने सब कन्ट्र्याक्टरलाई टर्मिनेट गरिदिने अनि आफै अगाडि सरेर काम गरेर म्यानिपुलेट गर्ने किसिमको उहाँको विचार रहेछ भन्ने कुरा पछि बुझियो। त्यो काम पनि राम्रोसँग सञ्चालन गर्न आफै बाधा विरोध उत्पन्न गर्यो। अनि त्यसपछि ल अनि बिर्ता मोडमा यो त गर्न दिनु भएन, बिर्ता मोडमा मलाई चाहिँ सब कन्ट्र्याक्टमा दिनुहोस् भन्नुभयो, उहाँको फर्ममा नाउँ छैन। अनि सब कन्ट्र्याक्टमा नाफा नलिकन काम दिएँ। त्यहाँ काम दिँदाखेरि 3 करोड रुपियाँ केसकी उहाँलाई दिएँ बिना धितो जमानी, किन यता पनि पार्टनर भएको सबै चिज भएको हुनाले तलमाथि नगर्नु होला भन्ने सोचेर त्यसपछि त्यहाँ पनि 3 करोड पेसकी लिनुभयो। 6 करोडको काम गर्दाखेरि काम गर्न नसक्ने अवस्थामा कन्ट्र्याक्ट टर्मिनेट हुने अवस्था भयो। त्यसपछि उहाँलाई 10-20 दिन एक महिना टाइम सबै सडक विभाग हामी उपभोक्ता समिति मिलेर ल 15 दिन एक महिना टाइम दिनुहोस्, यो त्यसभित्र प्रगति गरेर देखाउनुहोस्, देखाएपछि अनि म्याद थप हुन्छ भन्ने कुरा भयो। त्यसपछि त्यहाँ उहाँले सक्दै सक्नु भएन। अनि कन्ट्र्याक्ट टर्मिनेट भएपछि त उहाँको त केही नहुने भयो, खालि टर्मिनेसन मात्रै हुने भयो, अब हाम्रो त ब्ल्याकलिस्ट हुने भयो। त्यसो भएर उहाँलाई टर्मिनेट गरेर हामी आफैले काम सुरु गऱ्यौँ। त्यसपछि उहाँ जिल्ला अदालतमा मुद्दा हाल्नुभयो, सिडिओ कार्यालयमा गएर उजुर गर्नुभयो। अब त्यहाँ पनि थपी छपी के के भनेर दिनुभयो। अनि त्यही बेलामा कोरोना लकडाउन भयो हुनाले त्यहाँ जाँदाखेरि अलिकति हामी 1-2 महिना जान सकेनौँ। त्यो बिचमा उहाँले चाहिँ नि त्यहाँ म्यानिपुलेट गरेर सबैलाई लोभ लालच अथवा दुःख देखाएर हाम्रो विरुद्धमा वातावरण तयार गरेछन्। त्यसपछि त्यो कामको रिप्रेजेन्टेटिभ, अथोराइज रिप्रेजेन्टेटिभ मेरो छोरा विकास मल्ल हो, उनी र अर्को हाम्रो जेभी पार्टनर गएर जिल्ला कार्यालयमा एउटा सहमति भयो। त्योभन्दा पहिला त्यो नगरपालिकामा वडा अध्यक्षको उसमा एउटा सहमति भएको छ। उहाँले के गर्नुहुन्छ भने यहाँ 2 पेज, पहिलो पेजमा चाहिँ नि उहाँलाई दिनुपर्ने रकम लेखिएको छ। अनि पछि गएर यो अर्को तेस्रो चौथो पेजमा चाहिँ नि अब उहाँलाई यो किनभने म त उहाँलाई दिने मान्छे हो, उहाँसँग लिने मान्छे परिनँ, अनि मैले दिने कुरा त लेखिने भयो नि त्यहाँ, उहाँले दिने कुरा भए पो लेखिने, उहाँले दिने कुरै छँदै छैन, सबै मैले दिनुपर्ने। अनि यो दिने भन्ने कुरा भयो। बाँकी चाहिँ नि सबै हिसाब किताब गरेर अडिटर राखेर हिसाब किताब गरेर लेनदेन तुल्याएर लेनदेन गर्ने भन्ने सहमति छ यही कागजमा चाहिँ। त्यसपछि यो हिसाब किताब गर्न बोलाउँदाखेरि उहाँ चाहिँ नि भागी भागी हिँड्ने, एउटा एउटा आफ्नो हिसाब किताब नभ्याउने, अनि एउटा एउटा न्यु खोज्यो। अब व्यावसायिक हिसाब किताब हो, सबै चिजको 100% बिल भरपाई नहुन पनि सक्छ, कतिपय अन्डरस्ट्यान्डिङमा भएका आम्दानी खर्चहरू पनि हुनसक्छ। अनि एउटा न्यु खोज्यो अनि फुत्त भाग्यो, अनि त्यसपछि बाहिर हल्ला हल्ला गर्यो, मेरो पैसा दिएन खाइदियो भनेर। अनि हिसाब गर्न बोलायो, आउँदैन। दुई तिनचोटि ट्राई गऱ्यौँ। त्यसपछि नभएपछि अनि उहाँले जाने झापा जिल्ला के अरे झापा जिल्ला कार्यालयमा उजुर दिनुभएछ। त्यहाँ एउटा सहमति भयो अर्को। त्यहाँ पनि के लेखेको छ भने उहाँको चाहिने मेरो 3 करोड एडभान्स दिएको त बाँकी नै छ, उहाँले जाने त्यो काम गर्दाखेरि करोडौँ रुपियाँको सरसामान ज्यालाहरू तिर्न बाँकी रहेछ बजारमा। अनि हामी मेन कन्ट्र्याक्टर भएको नाताले यो त सब कन्ट्र्याक्टर भयो, अब मेन कन्ट्र्याक्टरमा पनि त्यो प्रेसर आउँछ, होइन तपाईँको काम गरे हो पैसा लेबर मिस्त्रीको सामान सप्लाई गरेको पैसा त दिनु पऱ्यो नि भन्ने किसिमको धेरै प्रेसर आएपछि पछि हिसाब मिलान गर्ने गरेर ल यति पैसा उसलाई पेस्कीको रूपमा एडभान्सको रूपमा दिने, हिसाब किताब गरेर मिलान गरेर लेनदेन गर्ने र एक महिनाभित्र हिसाब किताब मिलान गर्ने, 15 दिनभित्र कहीँ कतै दिएको उजुर बाजुर सबै फिर्ता लिने भन्ने कागज छ। उहाँ उजुर बाजुर पनि फिर्ता लिने भएन। हिसाब किताब गर्नु बोलाउँदाखेरि पनि अनि एउटा एउटा न्यु खोज्ने। अब दाल भात तरकारी खाँदाखेरि कहिलेकाहीँ तरकारीमा नुन कम पर्न सक्छ नि, ए यो तरकारीमा त नुन कम रहेछ, म त खान्न भातको पैसा पनि तिर्दिनँ भनेर हिँड्न सक्छ नि त मान्छे। उहाँ त्यसै गर्ने, एउटा एउटा बहानाबाजी गर्ने अनि हिँड्ने। त्यसपछि उहाँलाई अब प्रेसर दिएर उहाँलाई चाहिने प्रेसर दिने, इज्जतको कुरा निकाल्ने, यताउता गरेपछि डराएर पैसा आउने रहेछ भन्ने त्यो झापामा उनलाई 80-85 लगाइदिएपछि त्यो दिमागमा, उहाँको दिमागमा अब प्रेम मल्ललाई यो अड्डा अदालत गर्न चाहँदैन, मभन्दा ठुलो मान्छे, मभन्दा इज्जत मान्छे, डर धाक दिएर पुलिस प्रशासन लगाएपछि पैसा झर्छ, ठग्न सक्छु भन्ने नियतले फेरि यहाँ आएर बानेश्वर अपराध अनुसन्धानमा फेरि ठगीको चाहिने उजुरी हालेछ। 7 करोड रुपियाँको सामान सप्लाई गरेको र मलाई यसरी झुक्क्याएर पैसा नदिएको, नदिएर ठगी गरेको भनेर दिएछ। उजुरी दिएपछि मलाई बोलायो। अनि त्यहाँ गएर पनि हामीले चाहिने उसको 7 करोड लिनु छ भने बिल भरपाई भ्याट बिल देखायो भने प्रमाणित छ भने हामी दिइहाल्छौँ, सामान कहाँ गएको छ बुझाएको ठाउँमा प्रमाण पनि हुन्छ भनेपछि म दिन्छु भनेर एक दिन म दिइहाल्छु सर भनेर एसएसपी के अरे डिएसपीको अगाडि भन्यो। अनि ल्याउनु त भन्यो। अनि भरे जाने एसएसपीले बोलाउनु भयो। अनि 2 करोडको सामान सप्लाई गरेको भनेर फेरि एउटा सादा कागजमा लिएर आउनु। अनि यो त खै त यो बिल भरपाई भएन भने तपाईँले लेखेर दिएर हुन्छ र? भ्याट बिल चाहियो, सामान बुझाएको रसिद चाहियो, सबै चिज चाहियो नि भनेपछि त्यो पनि दिन्छु भनेर अघि यहाँ हल्लिए जस्तै हल्लिएर अनि निस्कनु भयो। निस्केपछि अनि त्यसपछि उहाँले नै सहमति गरौँ अलरेडी, अब यो मान्छे यस्तो खालको छ, अब हिसाब किताब गरौँ अनि हिसाब किताब गरेर लेनदेन गरौँ र चाहिने अडिटर राखेर हिसाब गरौँ भनेको। त्यहाँ पनि हामीले अडिटर बोलायौँ। बानेश्वर अर्याल होटलमा 2 पटक 3 पटक बसियो। हामी सबै हाम्रो एकाउन्टेन्ट अडिटर गएर यति टाङ हिसाब किताब बोकेर जाने 3टा प्रोजेक्टको। ऊ जाने यही दुईवटा, यो दुईवटामा यहाँ जाने प्रेम मल्लले दिने भनेर लेखाएको छ कि त्यो दिने भनेकै चिज हो। तर यो दिँदाखेरि हामीले पहिला दिएको, पहिला लेनदेन गरेको मा थपघट हुने भयो नि। उसलाई पहिला दिनु छ भने यो थपेर दिनु पऱ्यो, मैले लिनु छ भने, हामीले लिनु छ भने यो घटाएर मैले लिनु पऱ्यो। अब यसको वास्तविकता यो सबै चिज राम्रोसँग पढेपछि तपाईँहरूलाई दिया होला, पढ्नु होला। यो कन्फ्युजन भयो भने मलाई सम्पर्क गर्नुभयो भने हुन्छ, म आएर क्लियरिफाई गराइदिउँला। अब यहाँ आएर म बोल्नु परेको कारण के भने अब पत्रकार र न्युज भनेको एउटा राष्ट्रको चाहिने अभिन्न अङ्ग हो। अब पत्रकार भाइहरू सबै इमान्दार हुनुहुन्छ, त्यसकारण सबै कुरा नबुझिकन एकतर्फी बुझेर न्युज प्रेषित गरिदिनु भयो भने अब गल्ती गरेको मान्छेले उन्मुक्ति पाउने, गल्ती नगरेको मान्छेले अब सजाय पाउने, दुःख पाउने हुनसक्छ। त्यसकारण उनको डकुमेन्ट पनि यहाँहरूले पढ्नु मन लाग्छ हेरेर पढ्नुहोस्। अब हामीसँग पनि के अरे हामीसँग भएको क्लियरिफिकेसन के हो सत्य तथ्य बुझ्नुहोस्। अनि त्यसपछि यहाँहरूलाई त्यो के गलत भयो के सही हो भन्ने त सर्लङ्ग हुन्छ। अनि त्यसपछि यहाँ अनि फेरि मलाई चाहिने त्यहाँ उसमा बोलायो, यही बानेश्वरमा दिएको उजुरीको आधारमा परिसरमा बोलाएपछि अनि मैले र मेरो छोराले उसलाई जाने ज्यान मार्ने धम्की पनि दियो भनेर फेरि उजुरी हालेछ। र अनि त्यो कागज बानेश्वरमा दिएको कागज पनि त्यहीँ मगाएछ। मगाएपछि अनि पहिला ऊ गयो, गएपछि अनि तिमीलाई खै त प्रेम मल्लले ज्यान मार्ने धम्की दिएको विकास मल्लले के छ प्रमाण भनेपछि के देखाउन सक्दैन। अब विकास मल्लको अगाडि परेपछि त म त नर्भस भइहाल्छु त्यसै पनि भनेछ। अनि त्यहाँ कुरा पनि चलेछ, 70 वर्षको बुढाले तिमी 57 वर्षको तन्नेरीलाई ज्यान मार्ने धम्की पिट्न आउँछ त भनेपछि अनि चाहिँ त्यहाँ त्यतिकै भयो, त्यो कुरा हरायो। अनि त्यहाँ पनि एउटा सहमति भयो फेरि रजिस्टर्ड अडिटर चार्टर्ड एकाउन्टेन्ट एउटा के भन्छ ICAN, Institute of Chartered Accountants of Nepal भन्ने छ, त्यो संस्था मार्फत हिसाब अडिट गर्ने अनि लेनदेन गर्ने भनेर। त्यहाँ पनि उहाँ चाहिँ हिसाब लिएर आउनु भएन। हामीले सबै हिसाब किताब लगाएर प्रहरी परिसरमा बुझायौँ। प्रहरीले आइक्यानमा पठाउने अनि दुवैतर्फको हिसाब हेरेर चेक गरेर अनि उसले लिनु कति लिनु दिनु छ भन्ने छुट्याएर अनि लेनदेन गर्ने भनेको। उहाँ चाहिँ 1-2 पेज लिएर जाने। अनि यहीँ दिनुपर्ने देखाएको छ नि, दिनुपर्ने देखाएको छ नि, उसले त्यो मैले लिएको चाहिँ नदेखाउने, पाउने मात्रै यति पाउने लेखाएको छ नि भनेर देखाउने। अनि त्यो पनि हिसाब अहिलेसम्म तर हामीले त्यो पुलिसले पछि हामीलाई त्यो हिसाब किताब फर्काइदियो, फर्काइदिए। अब यहाँ उसले हिसाब किताब लिएर आएन, अब हामीले लेनदेनको कुरा पुलिसले हेर्ने होइन, तपाईँहरू अदालत जानुहोस् भनेर त्यो हिसाब पनि फर्काइदियो। अनि त्यसपछि उहाँ चाहिँ के गर्नुभयो भने त्यहाँ चाहिँ मलाई तर्साएर धम्काएर पैसा दिउँला भन्ने थियो, त्यो सफल नभएपछि अनि मेरो आफन्त नातेदारहरू कहाँ इम्प्रेस गर्न जाने, मलाई त यसो गर्यो उसो गर्यो, हिसाब मिलाइदिनुहोस्, अरूले हेर्दाखेरि ए प्रेम मल्लले हिसाब नमिलाए जस्तो पार्नको लागि। अनि आफन्तहरू कहाँ, मेरो आफन्तहरू कहाँ, साथीभाइ कहाँ जसको कुरा मसँग चाहिँ सुन्छन्, अनि त्यहाँ जानु थाल्यो। थालेर पनि केही सिक नलागेपछि अनि फेरि जनकपुरमा यो जग्गा बेचेर ठगी गर्यो भनेर पहिला चाहिँ नि अदालतमा मुद्दा हालेछ, जालसाजी गर्यो भनेर। अनि उही साक्षी बसेर त्यो जग्गा मलाई श्रीमतीको नाउँको जग्गा उही साक्षी बसेर मेरो नाउँमा गरिदिएछ। उनलाई एक वर्षको समय दिएको, अब एक वर्ष 11 महिना पनि हुँदाखेरि उनले सावा तिर्ने ब्याज तिर्ने त नामै लिएनन्, खालि यसलाई लम्ब्याएर राख्ने हो। अनि मैले अन्तिममा ल यो तिमी बेच्ने भए बेच, नबेच्ने भए म बेचिदिन्छु भने उनले त्यो बेच्ने कोसिस गरेनन्। अनि मोलतोल पनि सबै उनीहरूलाई सुनाएर, बाउ छोरालाई सुनाएर मेरै अफिसमा आएर अनि जग्गा मिडिएटरलाई त किन्दा बेच्दा कमिसन दिने प्र्याक्टिस हुन्छ नि त। लास्टमा केही सिक नलागेपछि यो तपाईँले मेरो जग्गा बेचिदिनु हो, त्यो कमिसन चाहिँ म तिर्दिनँ है, तपाईँले बेहोर्नुपर्छ भन्यो। अनि बाउ छोरा गयो। अब त्यो हिसाबले उनले पहिल्यैदेखि यसरी सबै कागजपत्र भोइस रेकर्ड गर्ने, यता गर्ने उता गर्ने। कसो म चाहिँ नि अब कम बोल्ने भए हुनाले मेरो भोइस रेकर्ड सायद गर्न भ्याएनन् कि के भयो, अहिलेसम्म मेरो भोइस रेकर्ड कतै आएको देखाएको छैनन् उनले। अनि त्यहाँ अदालतमा मुद्दा नि हालेछ। त्यसपछि फेरि प्रहरी कहाँ गएर मेरो जग्गा बेचेर मलाई ठगी गर्यो, फिर्ता दिनुपर्ने जग्गा बेचिदियो भनेर फेरि प्रहरी कहाँ झुटो उजुरी हालेछ। अनि मलाई बोलायो, म गएँ। अनि पुलिसले सबै सोध्यो, बयान दियो। उ गरेपछि अब यो चाहिने त्यो ठगीको प्रकरण सहिन्छ भन्ने किसिमको कुराकानी त्यहाँबाट त्यस्तो बुझियो। किनभने यो ठगीकै होइन, लेनदेनको हो। लेनदेनमा नि उहाँले एक वर्षमा फिर्ता लैजानु पर्ने, 2 वर्षसम्म नलगेपछि मैले बेचिदिएको हो। यदि उनको लिनु दिनु नै छ भने पुलिस प्रहरी कहाँ जाने, धम्काउने, तर्साउने, अरूद्वारा मलाई जाने जनकपुर आउनु होला नि, त्यहाँ जनकपुरमै गायब गरिदिन्छु सम्म भनेछ। साथीहरूले मलाई सुनाएको। अब त्यो कसरी भन्यो के भन्यो अब त्यो त मसँग रेकर्ड छैन, साथीहरूले मलाई सुनाएको। अनि त्यसपछि त्यहाँ गएर जाँदाखेरि जज साहब हाम्रो नातामा पर्ने हुनाले अब साधारण कुरा त हुने नै भयो होइन। अनि अब त्यहाँ डर त्रास पनि भएको हुनाले उहाँको गाडीमा म गएको पनि होइन, केही पनि गरेको होइन।
जज साहब सम्धि भनेर तोकेर दिनुहोस् न हजुरले।
हो त नि, नाता भनेको त सम्झी त भयो नि, उसले भनिरहेको छ नि त सम्झी भनेर, फेरि मैले किन भन्नु पऱ्यो।
भए पनि सम्धि नै हो नि त। त्यही त नि।
अनि उहाँ एकछिन मसँग गइदिनु भएको केही यता उता चाहिने डर हुन्छ कि यताउता हुन्छ भनेर। अब उहाँ नातै नपरे पनि पुलिस प्रशासनको त कहीँ केही यस्तो डर त्रास छ भने त प्रोटेक्ट गर्नु त नाता परे पनि नपरे पनि, चिने पनि नचिने पनि सबैको कर्तव्य हुन्छ नि। त्यो हिसाबले उहाँले मलाई चाहिँ त्यति सपोर्ट गर्नुभएको हो। अब त्यो जाने के भने उहाँको गुप्ताजीको, उहाँ चाहिँ मेरो झगडिया हो, पार्टनर होइन। उहाँलाई पार्टनर मैले चाहिँ तिमीले राम्रो काम नगरेको, ठिकसँग काम नगरेको, हानि नोक्सानी गर्ने काम, कम्पनीको हानि नोक्सानी गर्ने काम गरे हुनाले तपाईँलाई 2077 साल भदौमा देखि तपाईँलाई चाहिँ यो जिम्मेवारीबाट हटाइएको छ भनेर हामीले बकाइदा लिगल डकुमेन्टै दिएका छौँ। अनि अहिले पनि म त बाँच्न छु नि, घर त्यतिकै छ। अब एक एक वर्षसम्म कमाइ केही कमाइ छैन भने त कसरी पालेर राखेको छ उनले कर्मचारी? कर्मचारी नै छैन उहाँको चाहिँ। अब घर पनि उहाँकै नाममा एग्रिमेन्ट छ, हाम्रो कम्पनीको नाममा एग्रिमेन्ट छैन। अनि यो अब मलाई चाहिँ फसाउने दुःख दिने हिसाबले अब घरबेटीसँग मिलेर केही गरिरहेको छ कि थाहा छैन, त्यो पोहोर भदौबाटै उहाँलाई टर्मिनेट गरेर पठाइदिइसकेका छौँ।
हेलो,
अनि फेरि त्यहाँ उनले चाहिने श्रम कार्यालयमा तलब पाइनँ भनेर फेरि उजुरी गरेको रहेछ।
लकडाउन के छ? लकडाउन के भन्नु?
अनि हामीले यसो हेऱ्यौँ, यो त अब उनी एक दिन पनि हाजिरी छैन अफिसमा, पोहोर चाहिने पुसदेखि उल्टो हाम्रो विरुद्धमा उजुर बाजुर गर्ने दुःख दिने काम गरिरहेछ। अनि तलब भत्ता पनि चाहियो, सबै चिज चाहियो भनेर उ गर्छ। त्यही पनि हामीले भदौ अब यो लिगल्ली पनि त जानु पऱ्यो भनेर पोहोर 77 भदौमा उहाँलाई टर्मिनेसनको चिठी दिइसकेका छौँ। त्यो घर हामीले चाहिने पोहोर 77 साल 76 साल हो, 76 पुसबाट हामी त्यो घर छोडिदिएका छौँ। त्यो हाम्रो एग्रिमेन्टमा नि छैन, ऊ छैन। उनको तलब भत्ता खाने बस्ने उनकै जिम्मेवारी हो त्यो। अब त्यो हामीलाई ठग्नको लागि अब राखी छोड्या भए थाहा छैन, या अरू कुनै पर्पजको लागि, या चाहिँ उनले घर भाडा दिन नसकेर घरबेटीले सामानहरू निकाल्न नदिएको पनि हुनसक्छ। यो छ कुरा। अनि अब यिनको अहिले यो प्रोपागन्डा गर्ने कुरा चाहिँ के हो भने अब मेरो छरछिमेकी साथीभाइ नातागोतालाई न्युट्रलाइज गरेर प्रोपागन्डा गरेर न्युट्रलाइज गरेपछि यिनलाई सहयोग गर्ने सहारा दिने कोही हुँदैन। पुलिस प्रशासन पनि डराउँछ, डराएर अनि मेरो फेभरमा यो सबै एक्सनहरू हुन्छ भन्ने मनसायले यो गरे हुनसक्छ। र अर्को आफ्नो इज्जत बचाउन, उहाँ कस्तो मान्छे भनेको त तपाईँहरूले कन्ट्र्याक्टरको बिचमा काठमाडौँ एफक्यान भन्ने छ हाम्रो संस्था, कन्ट्र्याक्टर एसोसिएसन अफ नेपाल भन्ने, त्यहाँ गएर प्रेमकुमार मल्ल कस्तो मान्छे हो व्यक्तिगत रूपमा, राजकिशोर गुप्ता कस्तो मान्छे हो जनकपुरमा सोध्नुभयो हुन्छ उनको।
मेसेन्जरमा फरवर्ड गरिदिनुहोस्। यो फलानु सुन्दै सुन्दैन।
यहाँ तपाईँको 11-11 मिनटको दुईटा छ। उहाँ त उहाँसँग मेरो जति कुरा भएको छ सबै कल डिटेल छ, सबै रेकर्ड छ जम्मै।
हुन्छ, उहाँले मेसेन्जरमा पठाउनुहुन्छ नि।
भयो, अरू केही छ साथीहरूलाई सोध्ने?
हुन्छ।